विदेश सिदेश पठाउने काम चाहिँ कहिले पनि नगरिस्।
सो गाइज, तेल भिसा मुभीले पनि अब छुट्टै सोच बनाउन बाध्य हुनेछ। लामो समयको पर्खाइपछि यो मुभी हिजो मात्रै सार्वजनिक भएको छ, जसलाई मैले पनि सेकेन्ड डे तर फर्स्ट सो हेरेर भने आइसकेको छु। अब तेल भिसा मुभी, नयाँ नेपाली तेल भिसा मुभी हेर्नु पर्छ कि पर्दैन, आउनुहोस् जान्नेछौँ आजको यो रिभ्यूमा। र यस्तै नयाँ नयाँ नेपाली हिन्दी फिल्महरूको रिभ्यू र रिपोर्ट हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै लागौँ आजको टपिकतर्फ। फिल्मको डाइरेक्टर र राइटर रहेका छन् शङ्कर घिमिरे। फिल्म करिब 2.5 घण्टाको रहेको छ। यसमा हामीले विपिन कार्की, वर्षा राउत, रिचा घिमिरे, पूजा चन्द, बुद्धि तामाङ जस्ता अन्य थुप्रै कलाकारहरूलाई देख्न पाउने भएका छौँ। वैदेशिक रोजगारमा या विदेशमा सेटल हुन जाने सोचमा भएकाहरूको लागि यो फिल्म हेर्नै पर्ने हुन्छ। यसको स्टोरी टेलिङ एकदमै इन्ट्रेस्टिङ रहेको छ। नेपाली युवा वर्गमा विदेश जानु भनेको रहरले होइन कि त बाध्यता हुन्छ कि त करले नै जानुपर्ने हुन्छ। तर कतिपयले यहाँ सबै थोक पैसा जागिर हुँदा हुँदै पनि अरूले विदेशमा हुँदा सेयर गरेका फोटो, भिडियो र भिडियोमा देखाइएका आकर्षक रहनसहन देखेर विदेश जाने सोच बनाउनु त मूर्खता नै हो। हो, यो फिल्ममा पनि हामीले यस्ता थुप्रै नयाँ नयाँ कुराहरू सिक्ने मौका पनि पाउनेछौँ र यसैले पनि यो फिल्मले हामीलाई इन्टरटेन त गर्छ नै, तर यसका साथै एजुकेट पनि गराउँदछ। माया, प्रेम, परिवार, देशप्रतिको माया जस्ता अन्य थुप्रै भावनाहरूको बारेमा पनि यस फिल्मले राम्रो पाठ दिएको छ। यसका साथै छोरा मान्छेले विवाह गरिसकेपछि त्यहाँ दुईवटा महिला पात्रको प्रवेश हुन्छ, जसमा एउटा आमा हो भने अर्को श्रीमती। यी दुईवटै महिला वर्गको सोचाइ र उमेर पनि छुट्टा छुट्टै भएका कारणले होला यहाँ थुप्रै समस्याहरू पनि आइपर्दछन्, जसलाई त्यही एउटै छोरा मान्छेले नै समाधान गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा एउटालाई सम्झाउँदा अर्को रिसाउने, अर्कोलाई सम्झाउँदा अर्को रिसाउने भन्दा थुप्रै समस्याहरू यहाँ उत्पन्न भएका हुन्छन्। दुईवटै महिला वर्गको चित्त बुझाउन कति समस्याको सामना उक्त एउटा छोरा मान्छेले गर्नुपर्दछ भन्ने कुरा हामीले यस फिल्म मार्फत सजिलै हेर्न पाउनेछौँ। फिल्मका अनुसार विदेशमा भएका छोरा बुहारीले आफ्ना बुवा आमालाई विदेशमा बोलाउँछन् र कहिले नदेखेको र कहिले नआएको छुट्टै नियम कानुन भएको सहरमा आइपुग्दा आमा बाबाले एउटा गल्ती गर्न पुग्दछन्, जुन कि नेपालमा सामान्य हो तर विदेशमा त्यसलाई गैर कानुनी मानिन्छ, जुन कुरा जेल कोर्टसम्म पुगेको हामी यो फिल्ममा देख्न सक्छौँ। अर्काको देशमा गएपछि के के गर्न मिल्छ र के के गर्न हुँदैन भन्ने कुरा हामीले यस फिल्मबाट सजिलै सिक्न पाउनेछौँ। त्यसैले पनि यो फिल्म हेर्न जरुरी छ। यति भन्दै गर्दा यहाँ विपिन कार्कीले भने दुईवटा डबल रोल अर्थात् बाउ र छोराको दुवैको पात्र निभाएका छन्, जसमा उनले अभिनय दुवै पात्रमा एकदमै राम्रो गरेका छन्। कुनै पनि खोट लगाउने ठाउँ यहाँ कहीँ कतै पनि भेटिँदैन। सायद त्यसैले पनि होला विपिनलाई विपिन एक तर पात्र अनेक भनेर हामीले चिनिँदै आएका छौँ। यस्तै वर्षा राउतको अभिनय पनि यसमा एकदमै दमदार रहेको छ। त्यस्तै पुराना नायिका रिचा घिमिरेले पनि यसमा लयरको भूमिकामा अभिनय गर्नुभएको छ, जुन कि एकदम दमदार देखिएको छ, जसमा उनलाई एकदमै सुहाएको पनि देखिन्छ। यस्तै पूजा चन्दले पनि यसमा आमाको भूमिका निर्वाह गर्नुभएको छ। उनको अभिनय आज हेर्दा पनि उत्तिकै उत्कृष्ट रहेको हामीले यस फिल्ममा हेर्न सक्दछौँ। उनको अभिनय हेर्दा त्यहाँ सबैले आँसु बगाएकै देखिन्छ। उता बुद्धि तामाङ र विपिन कार्कीको कमेडी टाइमिङले पनि दर्शकहरूलाई निकै हँसाएको पनि यहाँ मैले हलमा देखेको थिएँ। ओभरअल फिल्म तेल भिसा एकदमै राम्रो मुभी बनेको छ। मलाई त एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँको मनमा लागेको प्रतिक्रिया जस्ताको जस्तै तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। र तपाईँ यो तेल भिसा मुभी आज हेर्न जानु भयो कि भएन या कहिले जाने तर्खरमा हुनुहुन्छ, पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय नेपाल, take care and good bye.